गणतन्त्र भए त हामी मान्दै मान्दैनौँ कहिले पनि। हामी राजतन्त्रवादी हो, यहाँ राजावादी, यहाँ हजारौं राजा पाल्न सकिन्न।
हामी राजावादी हौँ।
तर केपी ओलीले राजतन्त्र आउन सक्दैन भनेर दाबी गर्दै हुनुहुन्छ नि त।
हरेक सरकारले हरेक पक्षले सधैँ भन्ने त्यही नै हो।
हिजो पनि
कहिले पनि तपाईँको चाहिँ नि हामी प्रतिपक्षलाई अर्थात् तपाईँको उसलाई चाहिँ कहिले पनि सत्ता पक्षले अब सजिलैसँग चाहिँ नि नयाँ व्यवस्था परिवर्तन हुन्छ भनेर उहाँहरू स्वीकार्न सक्दै हुन्न।
अब चाहिँ राजा फर्किनुहुन्छ।
यहाँ 100% हामी फर्काउँछौँ।
100% फर्किनुहुन्छ, 100% फर्किनुहुन्छ। अब
त्यही केपी ओलीले यहाँ चाहिँ नि हिजो चाहिँ नि राज संस्था जान्छ भने उसले पनि सोचेकै थिएन। अब उसले अहिले चाहिँ नि राज संस्था आउँछ भनेर नसोच्नु उसको ठुलो महान गल्ती हो।
उहाँले फेरि भनि पनि सक्नु भएको छ।
हामी कुनै पनि हालतमा राज संस्था हामी यहाँ यो स्थापना गरेर छोड्छौँ, त्यो हिम्मत छ हामीसित। यति भएन भने हामी रक्तपात भयो भने हामी गर्न चाहिँ तयार छौँ। केपी ओली जस्ता चाहिँ भ्रष्ट सरकार र गणतन्त्रवादी भन्नेहरू
यो काण्डै काण्डको सरकार हो, यो काण्डै काण्डको सरकार हो।
जसले अमेरिकाबाट ल्याएर धर्ममा पैसा बाँड्यो, जसले हाम्रो राष्ट्र लुट्यो।